मैले श्रमजीवीलाई दुईटा अवस्थामा हेर्छु, एउटा श्रमजीवी हो अथवा मजदुर हो, एउटा सीमान्त श्रमजीवी हो। तिनको जीवन झन बर्बाद छ। र यिनको जीवन किन बर्बाद छ भन्दा तिनीहरूलाई हामीले उद्यममा ल्याउन सकेनौँ, तिनीहरूलाई हामीले उद्योगमा ल्याउन सकेनौँ, जसले गर्दाखेरि चाहिँ वैभवको वृद्धि हुने र त्यो वैभव वितरण हुने, त्यसरी मजदुरहरूमा जाने यो तर्फ, यो आर्थिक जीवनको आर्थिक प्रणालीको यो बाटो हामी हिँड्दै हिँडेनौँ, जसका कारणले आज पनि मजदुरको जिन्दगी, त्यो सीमान्त श्रमिकको जिन्दगी, अथवा भन्नुहोस् न मध्यमै वर्ग भन्नुहोस् न, अहिले हाहाकार छ मध्यम वर्गमा। अझ उद्योगीको कुरा गर्नुहुन्छ भने त्यसको दिमागी चिन्ता हेर्दाखेरि त हामीभन्दा चिन्तित छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै उद्योगी साँच्चै उद्योगी मात्रै गर्छ भने त्यो बिचरा त धेरै पीडित पो छ त, उद्यमै गरेर खान्छ भनेदेखि त धेरै पीडित पो छ त। हाम्रो अर्थतन्त्रको आर्थिक व्यवस्थाको कारणले, हामी राजनीतिकहरूको राजनीतिको कारणले। त्यसो गर्दाखेरि चाहिँ
श्रमिकलाई रोजगारी दिएर उसलाई तलब सेवा सुविधा दिएर उद्योग व्यवसाय चलाउने एउटा राम्रो उद्योगीलाई पनि बडो चुनौतीपूर्ण छ।
मैले उद्योगी भन्दैछु, उद्यमी भन्दैछु, त्यो त धेरै ठुलो समस्यामा छ।
बुझेँ।